नमस्कार। वैदेशिक रोजगार डिमान्ड च्यानलमा फेरि स्वागत छ। आशा छ तपाईहरू सबै ठिक हुनुहुन्छ। साथीहरू, आज म तपाईहरूलाई जापानमा नयाँ रोजगारको जानकारी दिन लागेको छु। यो माग कन्स्ट्रक्सन इक्विपमेन्ट अपरेटरको लागि हो र येनमा तलब पाउने यो सुनौलो अवसर नगुमाउनुहोस्। त्यसैले यो भिडियो अन्त्यसम्म ध्यानपूर्वक हेर्नुहोस्। तर सुरु गर्नु अघि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया तुरुन्तै सब्स्क्राइब बटन थिचेर च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस् र बेल आइकन पनि थिच्नुहोस्। यसो गर्नाले तपाईले विदेशी रोजगारका अवसरहरूको नियमित समाचार पाउन सक्नुहुन्छ। माग जापान। यो माग एस इन्कर्पोरेटेड कम्पनीबाट आएको हो। यो कम्पनी जापानमा रहेको एक प्रतिष्ठित सहकारी संस्था हो जसले निर्माण उपकरण सञ्चालन क्षेत्रमा दक्ष कामदारहरूको आवश्यकता राख्छ। 9,341,133। 3 जना पुरुष कन्स्ट्रक्सन इक्विपमेन्ट अपरेटर आवश्यक छन्। मासिक तलब 2,30,000 जापानी येन हो, जुन लगभग 2,20,820 नेपाली रुपैयाँ हो। ड्युटी दिनको 8 घण्टा र हप्ताको 5 दिन हो। वार्षिक बिदा कम्पनीको नियम अनुसार हुनेछ। खाने सुविधा कम्पनीको नियम अनुसार हुनेछ। सेवा शुल्क 10,000 रुपैयाँ मात्र। करार अवधि 3 वर्ष हो। प्रशिक्षार्थीको न्यूनतम योग्यता र काम गरेको अनुभव। नेपाली नागरिक हुनुपर्नेछ। उमेर 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। नेपाल सरकारको उद्योग मन्त्रालय अन्तर्गत निकायमा 3 वर्ष पूर्व दर्ता भई सञ्चालन भइरहेको औद्योगिक प्रतिष्ठान, उद्योग व्यवसाय, कलकारखाना, कृषि सहकारी, सामुदायिक संस्था, होटल पर्यटन व्यवसाय वा वस्तु उत्पादन व्यवसायमा कम्तीमा 2 वर्ष काम गरेको अनुभव हुनुपर्नेछ। निर्माण सम्बन्धी कामको निमित्त सम्बन्धित उद्योग, उद्यम वा संस्थामा कम्तीमा 2 वर्ष काम गरेको अनुभव हुनुपर्नेछ। जापानिज भाषा तथा संस्कृति सम्बन्धी तालिम लिएको हुनुपर्नेछ। दरखास्त साथ पेश गर्नुपर्ने कागजातहरू: नेपाली नागरिकताको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि, राहदानी प्रमाणपत्रको प्रमाणित प्रतिलिपि, नेपाल सरकारको उद्योग मन्त्रालय अन्तर्गत 3 वर्ष पूर्व दर्ता भएको प्रमाणपत्र, जापानमा प्रशिक्षार्थी कामदारको रूपमा जान खोजेको विषयमा नेपालको उद्योग संस्था वा निकायमा काम गरिरहेको प्रमाणपत्र, जापानिज भाषा तथा संस्कृति सम्बन्धी तालिम उत्तीर्णको प्रमाणपत्र, अभिमुखीकरण तालिम लिएको सक्कल प्रमाणपत्र, नेपालमा आफू कार्यरत रहेको सम्बन्धित उद्योग प्रतिष्ठान, निकाय वा संस्थाको सिफारिस। नोट: दरखास्त बुझाउने अन्तिम मिति स्याल बस प्रालीको कार्यालय यो सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र। अन्तर्वार्ता जेठ 29 गते अर्थात् 12 जुन 2026 मा इन्स्पायर इन्टरनेसनल एम्प्लोइमेन्ट को काठमाडौँ कार्यालयमा हुनेछ। कृपया तुरुन्त सम्पर्क गर्नुहोस् र यो अवसर नगुमाउनुहोस्। 977 4112800 inspire gmail com airport Shambhu Marg 4 Kathmandu. साथीहरू, जापानमा कन्स्ट्रक्सन इक्विपमेन्ट अपरेटरको तलब 2,20,000 रुपैयाँभन्दा बढी छ। यो साँच्चै असाधारण अवसर हो। तर सिट केवल 3 वटा मात्र छन्। ढिलो नगर्नुहोस्, अन्तर्वार्ता 12 जुन 2026 मा हुनेछ। आजै सम्पर्क गर्नुहोस्। कृपया यो भिडियो आफ्ना साथीभाइ र परिवारलाई लाइक र सेयर गर्नुहोस् ताकि उनीहरूले कुनै पनि रोजगारको अवसर नगुमाउन्। अन्तमा यस च्यानलका अन्य भिडियोहरूबारे बताउन चाहन्छु। राम्रो तलब सहित धेरै माग छन्। तपाई ती भिडियोहरू हेर्न र आफूलाई उपयुक्त लाग्ने सबैभन्दा राम्रो जागिर छान्न सक्नुहुन्छ। हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियोमा भेटौँला। धन्यवाद।